त त्यसैले जुन व्यक्ति बुद्ध बनिसकेको छ उहाँ आफैमा प्रमाण हो, प्रमाण पुरुष हो। र उहाँले बोल्ने प्रत्येक वचन, उहाँले दिनुभएको उहाँको सुङ, उहाँको वचन चाहिँ त्यो आफैमा के हो? प्रमाण वचन हो। छेमे सुङ भनेर है, के हो? प्रमाण वचन। सबैले भनिदिनुहोस् त, वचन है, प्रमाण वचन हो। त्यसैले भगवान बुद्धको जति पनि उपदेश छ समग्रमा कति छ भन्छौँ हामी? 84,000 बुद्ध उपदेशहरू। त्यो सबै के हो? प्रमाण शब्द हो, प्रमाण वाक्य हो। त्यसलाई अर्को शब्दमा आप्त वाक्य भनेर भनिन्छ है, छेमे सुङ। त त्यसैले प्रमाण पुरुष बुद्ध हो भने प्रमाण शब्द चाहिँ बुद्धको वचन हो। र यो मान्यमा भगवान बुद्धले दिनुभएको उपदेशहरू चाहिँ कल्पनिक हुन सक्दैन यो मान्यमा, बुझ्नुभयो नि? किनभने त्यो आफैमा प्रमाण हो। प्रमाण भनेको कल्पनिक हुँदैन, त्यो तथ्यमा आधारित हुन्छ, सत्यतामा आधारित हुन्छ। र व्यक्ति आफैमा पनि प्रमाण पुरुष भएको हुनाले उहाँले बताएको कुरा आज एउटा भोलि अर्को हुनै सक्दैन। त्यसैले बुद्ध वचन भनेको के हो? इङ्ग्लिसमा हामीले भन्ने गर्छौँ नि एभर ग्रिन भनेर। त्यो सदाको लागि सर्वकालीन हुन्छ। के हुन्छ? सर्वकालीन है। जस्तो भगवान बुद्धले सबै बनेको वस्तुहरू अनित्य हुन् भनेर भन्नुभएको छ। बनेको वस्तु भन्दाखेरि यो घर पनि बनेको वस्तु हो, तपाईँ हामी पनि बनेको वस्तु हो, यो गिलास पनि बनेको वस्तु हो। त्यसैले विभिन्न तत्त्वहरू मिलेर बनेको जो जस्तो सुकै तत्त्व हो, वस्तु हो, त्यसको स्वभाव के हुन्छ? अनित्य हुन्छ, परिवर्तनशील हुन्छ भनेर यो अनित्यको सत्य वचन जो छ भगवान बुद्धले आजभन्दा 2569 वर्ष अगाडि बताउनु भएको कुरा हो। अब त्यो कुरा उहिलेको कुरा भने जस्तो अहिले काम मतलब सत्य साबित नहुने खालको भएको छ त? छैन नि। जुन कुरा उहाँले अनित्यको विषयमा बताउनु भएको थियो 2500 वर्ष अगाडि, त्यो कुरा आज पनि जस्ताको त्यस्तै यथावत छ कि छैन? बनेको वस्तु सबै अनित्य परिवर्तनशील छ कि छैन? आज छ, कमाएका छ, त्यो परिवर्तन भएर रित्तिएर जान्छ है। बनाएको छ, त्यो परिवर्तन भएर एक दिन भत्किएर जान्छ, बिग्रिएर जान्छ। मिलन भएको छ, त्यो अन्ततोगतो बिछोड भएर जान्छ। जन्मेको छ त मृत्यु भएर जान्छ। यो अलिकति नकारात्मक पोइन्ट अफ भ्यूबाट भयो भने, अब फेरि सकारात्मक पक्षबाट यसो विचार गर्ने हो भने जो आज कङ्गाल छ त्यो भोलि धनाढ्य हुन सक्छ, अनित्य हो नि त है। जो आज जन्मेको छैन त्यो भोलि जन्म हुन सक्छ। जो आज भर्खरको चाहिँ बाल्यकालमा गुज्रिरहेको त्यो अन्तमा भोलि गएर बुढेसकालमा प्रवेश गर्छ है। र जो अहिले बनेको छैन त्यो बन्दै जान्छन्। त्यसैले गर्दा यो काठमाडौँ आसपासको बौद्ध आसपासको मात्र कुरा गर्दाखेरि पनि मान्छेहरूले आजभन्दा 30-40 वर्ष अगाडि म यहाँ आउँदा त केही थिएन, खेतै खेत थियो भन्छ नि। तर आज आएर त त्यो खेतहरू त एउटा सपना सरा मात्र भएको छ, नाम निशाना छैन। त्यसरी परिवर्तन भइरहन्छ। हेर्नुहोस् त, मैले भन्नु खोजेको के हो भन्दाखेरि भगवान बुद्धको वचन भनेको जहिले पनि सत्य हुन्छ, सत्यभन्दा एक कदम बायाँ दायाँ बायाँ हुँदैन। त त्यसैले गर्दा त्यो फेरि एक वर्षको लागि सत्य, दुई वर्षको लागि असत्य त्यो पनि हुँदैन। फेरि त्यो के हुन्छ? सार्वकालीन। 2500 वर्ष अगाडि उहाँले बताउनु भएको अनित्यको ज्ञान आज कायमै छ। अब गएर चाहिँ यो हजारौँ वर्षपछि पनि यो जस्ताको त्यस्तै रहन्छ, अनित्य भन्ने अनित्य नै रहन्छ।
हेर्नुहोस् त, यसले के प्रमाण गर्छ? बुद्धको वचन भनेको आफैमा प्रमाण हो भन्ने कुराको प्रमाणित यो कुराले गर्छ। त्यस्तै प्रकारले भगवान बुद्धले के भन्नुभएको छ? सबै अब यो अन्य के भन्छ अनात्मा शून्यताको कुरा गर्यो भने त्यो धेरै गहिरो हुन जान्छ। त त्यसैले गर्दा तपाईँलाई कतिपयलाई बुझ्न गाह्रो होला। जस्तो उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको दुजे थम्चे मिताक्पा सक्चे थम्चे धुङ्गलबा, साक्षी भन्नाले सबै आश्रव हैन, त्यो के हो? सबै अन्तमा गएर दुःखमा परिणत हुन्छ। आश्रव भनेको के हो त? तपाईँ हामीमा भएको हाम्रो स्वभावलाई, हाम्रो वास्तविक अस्तित्वलाई छोप्ने तत्त्व हो, जसलाई हामीले के भन्छौँ सामान्य भाषामा रिस, लोभ, अहङ्कार, अज्ञानता, यो र यो प्रकारको कुराहरू। यो चिजहरूलाई के भन्छ? क्लेश भनिन्छ। यो क्लेशले चाहिँ छोप्ने काम गर्छ, हाम्रो स्वभावलाई, वास्तविक अस्तित्वलाई त्यसले छोपिरहेको हुन्छ, त्यसले ढाकिरहेको हुन्छ। त त्यसैले यो आश्रवयुक्त चिज चाहिँ अन्तमा गएर के भएर जान्छ? दुःखमा परिणत भएर जान्छ भनिन्छ है। त त्यसैले गर्दा तपाईँ हामीलाई रिस उठ्यो भने आनन्द आउँछ कि शीतल हुन्छ कि तातेर एकदम उकुस मुकुस हुन्छ, व्याकुल हुन्छ, के हुन्छ है? रिस उठ्यो भनेदेखि त कस्तो तातिन्छ नि है, एकदम तातो हुन्छ, उकुस मुकुस हुन्छ, व्याकुल हुन थाल्छ, भित्रैदेखि विचलित हुन थाल्छ, हो कि होइन? त्यसैले यो आश्रव हो रिस भनेको, जसले के गर्छ हामीलाई अन्तमा गएर त्यसले दुःख दिन्छ नै, र त्यो फेरि पछि लामो समयपछि दुःख दिन्छ भन्ने कुरा होइन कि यो आश्रवले हामीलाई दुःख दिने काम चाहिँ अहिले नै गर्छ, अहिले नै। अहिले यतिखेर यो माहौलमा, यो शान्त स्वर्ग जस्तो माहौलमा तपाईँ हामी मध्ये एकजना चाहिँ झनक्क रिसाउने हो भने त्यो रिसको शिकार सबभन्दा पहिला को बन्छ? त्यो आफै जुन व्यक्ति रिसाउँछ त्यसको पहिलो शिकार को बन्छ? आफै बन्छ। किनभने यति जलिरहेको हुन्छ, ऊ यति व्याकुल भइरहेको हुन्छ, उसको सास बढिसकेको हुन्छ है। अब तत्काल रिसले यस्तो परिणाम ल्यायो, दुःख ल्यायो, र त्यसले के गर्छ? ऊ आफू मात्र अशान्त भएन, यो वातावरण खलबलिन्छ, अशान्त हुन्छ, सबैलाई हेत्तेरिके यहाँ त नबसौँ हो, कतिखेर निस्कौँ होइन भन्ने वातावरण बन्छ। त्यो यति मात्रामा सीमित हुँदैन। अनि यो रिसको त्यो रिसको संस्कार चाहिँ, त्यसको छाप चाहिँ कहाँ बस्छ थाहा छ? हाम्रो मनको गहिराइमा गएर एकदम त्यो सूक्ष्म अवस्थामा त्यो छाप बस्छ। त्यो छापलाई छोएको भाषामा के भन्छ? भाक्षा भन्छ। संस्कार, संस्कार भएर बस्छ त्यो। अब त्यो चाहिँ हाम्रो गाउँठाउँमा भन्यो भने चाहिँ भकारीभित्र राखिएको अन्न जस्तो हो। भकारीमा राखिएको अन्न जबसम्म बिउको रूपमा हामीले छर्दैन तबसम्म त्यो बसिरहन्छ नि। तर जुन दिन खेत, मल, जल, वातावरण उसले पाउँछ अनि बल्ल त्यसले फल दिन थाल्छ नि। त्यसरी नै यो रिसको जो संस्कार चाहिँ हाम्रो मनको त्यो एकदम सूक्ष्म अवस्थामा आएर बसेको हुन्छ र त्यो कहिले पनि हट्दैन, त्यो मनको त्यो गहिराइबाट कहिले पनि हटेर जाँदैन। त्यो जबसम्म त्यसले परिणाम ल्याउँदैन तबसम्म त्यो त्यहाँ रहिरहन्छ। अनि एक दिन उसले वातावरण पाउँछ नि, मल, जल, खेत भने जस्तो, जुन दिन वातावरण पाउँछ त्यो दिन चाहिँ अनि त्यसले एकदम भयानक परिणाम ल्याउँछ। त्यो परिणाम नरक हुन सक्छ, नरक। त त्यसैले गर्दा यो एकछिन रिसाएको रिसले एकछिन आफू तात्यो अरूलाई पनि ठिक पारे भन्ने कुरामा सीमित छैन कि यो त तपाईँको कल्पौँ कल्पसम्म मनको त्यो गहिराइमा बसिरहन्छ, जुन दिन वातावरण पाउँछ नरक सृजना गरिहाल्छ। अहिले तत्काललाई पनि एउटा क्षणिक नरक त अहिले नै उसले सृजना गर्यो नि है। त त्यसैले गर्दा हेर्नुहोस्, रिसको वशमा जो परेको हुन्छ त्यो दुःख बाहेक अरू केही हुँदैन। लोभको वशमा जो परेको हुन्छ दुःख, अज्ञानताको वशमा जो परेको हुन्छ दुःख, अभिमानको वशमा जो परेको हुन्छ परिणाम के हुन्छ? दुःख। त त्यसैले जति पनि यो क्लेशको वशमा परेको वस्तुहरू छ, व्यक्तिहरू छ, त्यसले अन्तमा गएर दुःख पाउँछ भन्ने कुरा भगवान बुद्धले आजभन्दा 2000 वर्ष अगाडि बताउनु भएको सत्य वचन हो, जो आज पनि काम गरिरहेको छ, सत्य छ र यो भविष्य हजारौँ वर्षपछि पनि सत्य नै रहिरहन्छ। त्यसैले गर्दा आज तपाईँ हाम्रो पालोमा रिसाउनेहरू चाहिँ दुःख पाउने, अबको 20 वर्षपछि रिसाउनेहरूलाई चाहिँ शीतल हुने, शान्त हुने त्यो कहिले हुँदैन, बुझ्नुभयो नि? त्यसैले भगवान बुद्धको वचन भनेको के हुन्छ? आफैमा प्रमाण। बुद्धको वचन भनेको प्रमाण शब्द हो, प्रमाण वचन हो, त्यो कहिले असत्य हुन सक्दैन, त्यो हुँदैन। यति भन्दै अब मैले भन्नु खोजेको मेरो विषयवस्तु के हो त भन्दाखेरि घिपा परम्परा, शुद्ध सिद्ध परम्परा। यो शुद्ध सिद्ध परम्पराको बारेमा यसरी बुझौँ हामीले। जस्तो भगवान बुद्ध शाक्यमुनि उहाँको परिनिर्वाण कहाँ भएको? महापरिनिर्वाण कुशीनगरमा। कहाँनिर? कुशीनगरमा। फेरि कतिपय सूत्रहरूमा लेखिएको छ भविष्यको बुद्ध मैत्रेय बुद्ध जन्म हुने ठाउँ चाहिँ फेरि कुशीनगर रे है। शाक्यमुनि बुद्ध कहाँ जन्मनुभयो? लुम्बिनी बगैँचामा। त्यस्तै प्रकारले विगतका चाहिँ हाम्रो कनक मुनि बुद्ध, क्रकुच्छन्द बुद्ध पनि लुम्बिनी आसपासमै जन्मिनु भएको प्रमाणसहित अहिले ठाउँ तपाईँ हामी दर्शन गर्न सक्छौँ। अबको भविष्यमा आउने बुद्ध मैत्रेय बुद्धको जन्म कहाँ हुन्छ भन्दाखेरि कुशीनगरमा। भगवान बुद्ध शाक्यमुनिको महापरिनिर्वाण भएको ठाउँ हो कुशीनगर। जब महापरिनिर्वाण हुनुभयो त्यो हुने बखतमा भगवान बुद्ध शाक्यमुनिले अनि आनन्दलाई, भगवान बुद्धको अग्र चेलामध्ये एउटा चेलाको नाम हो आनन्द, कुन घबो भनेर भनिन्छ। आनन्दलाई भगवान बुद्धले के भन्नुभयो थाहा छ? यो राम्रोसँग तपाईँले सुन्नुभयो होला, यो सूत्रमा बताएको कुरा हो। म यसलाई चाहिँ एकदम छोटकारीमा बुझाउने कोसिस गर्छु। यति हृदय स्पर्शी छ कि यो कुरा, मलाई त एकदम यो कुराले यति मनमा छुन्छ कि है। अनि भगवान बुद्धले कुशीनगरमा महापरिनिर्वाण हुनु अगावै त्यो बखतमा भिक्षु आनन्दलाई के भन्नुभयो भन्दाखेरि, हेर आनन्द, म तिमीलाई एउटा उदाहरण दिन्छु र त्यो उदाहरणद्वारा मैले दिएको अभिव्यक्तिबाट तिमी आफैले कुरा मिलाएर बुझ्नुपर्ने हुन्छ। उदाहरण के हो भने, जस्तो एउटा बाउ र छोरा, छोराको लागि आफ्नो सन्तानको लागि भनेर बाउले धेरै धनहरू कमाए, एकदम मूल्यवान चिजहरू वस्तुहरू उहाँले जम्मा गर्नुभयो, कमाउनु भयो। र एक दिन छोरा परदेश जानुभयो, व्यापारको सिलसिलामा होस् कि कुनै कामकाजले टाढा जानुभयो। र छोरा परदेश गएको समयमा बाउ बिमारी हुनुभयो, बिमार पर्नुभयो। जब बाउ बिरामी भएर उहाँको अवस्था एकदम सिकिस्त हुँदै गयो, नाजुक हुँदै गयो, मृत्यु हुने बखत के अरे अवस्थामा पुग्नुभयो। अब मृत्यु हुने निश्चित भयो, छोरा फर्केको छैन, बाउलाई त चिन्ता छ, यत्रो सम्पत्ति कमाएको छु, अब म त मर्ने भएँ, अब कसको जिम्मा लाउने, मैले एउटा विश्वासिलो पात्रको मैले जिम्मा लाउनु पर्छ।
भनेर अनि ती बाउले आफूले विश्वास गरेको मान्छे बोलाउँछन् र उनको जिम्मा लगाउँछन्, ल यो मैले जीवनभर कमाएको सम्पत्ति, अब छोरा परदेश गएर आउनु भएन, ऊ फर्केपछि तपाईँले उनलाई जिम्मा लगाइदिनु होला, मेरो विश्वासको पात्र भनेको तपाईँ हो, मैले विश्वास गरेर तपाईँको हातमा जिम्मा लगाइदिएको छु भनेर बाउ बितेर जानुभयो। भगवान बुद्धले आनन्दलाई दिनुभएको उदाहरण है वचन। बाउ बितेर जानुभयो, बाउ बितेर जानुभयो। केही समयपछि छोरो फर्केर आयो र जुन व्यक्तिलाई त्यो सम्पत्ति सुम्पेको थियो अनि त्यो व्यक्तिले अब भगवान बुद्धले यहाँनिर आएर चाहिँ आनन्दलाई प्रश्न गर्नुहुन्छ, आनन्द, जब त्यो छोरो फर्किन्छ र उसलाई त्यो सम्पत्ति जिम्मा लगाएको व्यक्तिले इमानदारपूर्वक त्यो सम्पत्तिहरू उसको हातमा दिएन, उसलाई ह्यान्डओभर गरेन भनेदेखि चाहिँ यो त्यो छोराको दोष कि बाउको दोष कि त्यो व्यक्तिको दोष? यहाँनिर के भन्छ, अभिमानी चाहिँ को भयो? अभिमानी भन्छ, के भन्छ त, बैमानी, सरी, बैमानी चाहिँ को भयो भनेर भगवान बुद्धले सोध्नुहुन्छ। अनि आनन्दले भन्नुहुन्छ, हेर्नुहोस् भगवान, त्यो त सरासर त्यो व्यक्तिको बैमानी हो जसलाई विश्वास गरे, उसले त्यो इमानदारपूर्वक चाहिँ छोरालाई बाउको वचनअनुसार सम्पत्ति बुझाएन भनेदेखि धेरै ठुलो के भन्छ बैमानी त उसले गरेको, यसको पाप त सरासर उसलाई लाग्छ, त्यो व्यक्ति बैमानी हुन्छ भनेर चाहिँ आनन्दले भगवान बुद्धलाई भन्नुहुन्छ। अनि भगवान बुद्धले फेरि के भन्नुहुन्छ, हेर आनन्द, त्यसरी नै आज एकदम बितेर जाने बाउ चाहिँ अरू कोही होइन, म स्वयं बुद्ध शाक्यमुनि हुँ, मेरो अब महापरिनिर्वाण हुँदैछ, त्यसैले त्यो मरेर जाने बाउ चाहिँ अरू कोही नभई स्वयं म आनन्द के अरे भगवान बुद्ध शाक्यमुनि हुँ। र त्यो प्रदेशमा गएका मेरा सन्तान भनेको को हो? आज कोही नरक लोकमा जन्मिएको छ, कोही पशु लोकमा जन्मिएको छ, कोही भूतप्रेत भएर जन्मिएको छ, कोही मनुष्य भए तापनि एकदम त्यो धर्मको नामै नसुन्ने ठाउँमा जन्मिएका छन्, यति अधर्मी विधर्मी भएर जन्मिएका छन् र यो र यो प्रकारले संसारको विभिन्न ठाउँमा जन्मेका छन् जो मेरो सम्पर्कमा आउन सकेका छैनन्, तिनीहरू चाहिँ प्रदेशमा गएका मेरा सन्तानहरू हुन् भनेर भन्नुभयो। अब त्यो प्रदेशमा गएको सन्तानहरू तपाईँ हामी नै हो साँच्चै नै। अनि त्यो विश्वासको पात्र जसलाई सबै थोक जिम्मा लगाएको थियो भवी पिँढीलाई चाहिँ तिमीले अब यो सम्पत्ति मेरो, मैले दुःख गरेको सम्पत्ति उनीहरूलाई दिनुपर्छ भन्ने त्यो विश्वासको पात्रको तपाईँ आनन्द हो, भिक्षु आनन्द। र मैले कमाएको धन सम्पत्ति के हो त? भगवान बुद्धले भन्नुहुन्छ, मैले त्यत्रो बहुमूल्य कमाएको बहुमूल्य धन सम्पत्ति चाहिँ के हो त अहिलेसम्म आर्जन गरेको? त्यो एक जुनी होइन, एक कल्प होइन, असङ्ख्य कल्पसम्म मैले कष्ट गरेर कमाएको, मैले कमाएको धन भनेको मैत्री, करुणा र ज्ञानको स्वभावको मेरो शिक्षा, बुद्ध शिक्षा है। यो बुद्ध शिक्षा नै मैले कमाएको अहिलेसम्म आर्जन गरेको सम्पत्ति हो। त्यसैले आनन्द, आज यो सबै शिक्षा मैले तिमीलाई जिम्मा लगाएर जाँदैछु अनि भविष्यको प्राणीहरूको निम्ति यसको संरक्षण तिमीले गरेर, यसको संरक्षण गरेर यसलाई प्रचार प्रसारमा लगेर चाहिँ भावी पिँढीलाई चाहिँ हस्तान्तरण गर्ने जिम्मा अब तपाईँहरूको। आनन्द, यदि तपाईँले यो काम पुरा गर्नु भएन भने यहाँनिर बैमानी तपाईँ हुनुहुनेछ, बुझ्नुभयो नि त। अब भगवान बुद्ध त महापरिनिर्वाण हुनुभयो, उहाँ महापरिनिर्वाण भइसक्नु भएपछि अनि के भयो? उहाँको शिक्षा परम्परा त अटुट रूपमा चलिआयो। त्यो परम्परा अहिलेसम्म लोप भएको छैन, टुटेको छैन, त्यो हराएको छैन।
त्यो अहिलेसम्म त्यो परम्परा जीवित छ। कसको कृपाले? उहाँ आनन्द लगायतका भगवान बुद्धहरूको चेलाहरूको कृपाले उहाँहरूले संरक्षण गर्नुभयो र त्यसलाई पूर्ण प्रचार प्रसारमा ल्याउनु भयो। र त्यो परम्परा आज 2500 वर्ष सानचुन बित्दाखेरि पनि तपाईँ हामी समक्ष सुरक्षित छ। कति ठुलो गुण लाउनु भएको छ हेर्नुहोस् त। त्यसैले भगवान बुद्धबाट चाहिँ आनन्द लगायतका भिक्षुहरू, श्रावकहरू अनि प्रत्येक बुद्धहरू, उहाँहरूबाट चाहिँ अनि एक पुस्ता हुँदै अर्को पुस्ता हुँदै निरन्तर रूपमा हस्तान्तरण हुँदै आयो। त्यो निरन्तर रूपमा चल्दै आयो। त्यसरी गर्दाखेरि यो कहिले पनि टुट्नु पाएन, यो लोप हुन पुगेन। र आज तपाईँ हामी माझ यो परम्परा जीवित छ। त्यसैले बुद्धदेखि उहाँको आनन्द लगायतका चेलाहरू हुँदै अहिले तपाईँ हाम्रो गुरु चवे लामासम्म त्यो परम्परा अटुट रूपमा संरक्षण गर्दै सम्वर्धन गर्दै चलिआएको परम्परालाई चाहिँ के भनिन्छ? शुद्ध सिद्ध परम्परा। भन्नुहोस् त। भास। त त्यसैले गर्दा ए यो त हाम्रो उता सोलुतिर चलेको मेरो गाउँको दस्तुर हो रहेछ, होइन रहेछ नि। ए यो त हाम्रो उता नुवाकोटतिर माथि चाहिँ नि तपाईँको के भन्छ त्रिशुलीतिर हाम्रो रामेछाप दोलखामा चलिआएको हाम्रो चाहिँ व्यक्तिगत परम्परा हो रहेछ, होइन रहेछ नि। त त्यसैले गर्दाखेरि त्यसरी कुनै गाउँठाउँबाट चलिआएको परम्परा हो भने शुद्ध सिद्ध परम्परा सायद नहुन सक्छ। तर त्यो ठाउँहरूमा यो शुद्ध सिद्ध परम्परालाई संरक्षण सही ढङ्गले गरिएको छ भने ती सबै ठाउँमा यो परम्परा जीवित भएको हुन सक्छ। कुरा यस्तो हो। स्पष्ट छ? हजुरहरूलाई बोर त भएको छैन नि? ठिक छ। अब सुन्नुहोस् है, अब यो परम्परा भगवान बुद्धदेखि यसरी चले आउँदाखेरि त धेरै लामो समयको अन्तरालमा अब त्यो बिचमा फेरि कहिलेकाहीँ तपाईँको अलिकति गडबडी हुनसक्छ। अब चवे लामाहरू पनि कोही सिद्ध एकदम शुद्ध सिद्ध परम्परा सम्हाल्न सक्ने क्षमता राख्ने हुनसक्छ भने अब कतिपय त फेरि गुरुहरू नै बिचरा त्यो ज्ञानको क्षेत्रमा के भन्छ ज्ञान उसको चाहिँ के भन्छ क्षमता नपुगेको हुनसक्छ। अनि उहाँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि बुद्ध शिक्षा शुद्ध सिद्ध परम्परा बिग्रिएको पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँको केही आँच आएको पनि हुनसक्छ। त त्यसैले गर्दाखेरि अब बिचमा त्यसमा चाहिँ कुनै किसिमको त्यो गडबडी नआओस्, अब त्यसमा चाहिँ कुनै पनि किसिमको त्यो मिसावट नआओस् भनेर कि है त्यसको शुद्धता, त्यसको विशुद्धतालाई चाहिँ कायम राख्नको लागि अनि तपाईँ हाम्रो पहिलाका इतिहासहरू हेर्नुहोला, गुरुहरू प्रत्येक गुरुहरूले यति साह्रो कष्ट गर्नुभएको छ, उहाँहरूले दिनुभएको योगदान तपाईँ हामी साँच्चै नै छक्कै पर्ने खालको योगदान भेट्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि यो भगवान बुद्धको शिक्षा भनेको, बुद्ध शासन भनेको कस्तो हुँदो रहेछ भने हेर्नुहोस् है। अब यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। बुद्धको शिक्षा भनेको ल अनि बुद्ध शिक्षा कस्तो हुँदो रहेछ भने तपाईँको हामी कतिपयले ए बुद्धको शिक्षाको लागि हामी चिन्ता गर्नुपर्छ भन्ने गर्छौँ, तर एक हिसाबले चिन्ता गर्नुपर्छ, तर अरू हिसाबले चिन्ता गर्नै पर्दैन। बुद्धको शिक्षा भनेको जम्मा 5000 वर्षको चाहिँ आयु छ भनेर भगवान बुद्ध स्वयंले त्यो घोषणा गरिसक्नु भएको छ। कति वर्ष? 5000 वर्ष। त्यसैले 5000 वर्षसम्म त तपाईँ हामीले जेसुकै गरौँ बुद्ध शासन चाहिँ यो धरतीमा टिक्छै टिक्छ, तर कसको भाग्यमा टिक्छ भन्ने कुरा म भर पर्छ। अब विगतमा तपाईँको भारतवर्षमा बुद्ध शासन यति फैलिएको थियो, बुद्ध शिक्षा यति फैलिएको थियो, 11औं शताब्दीसम्म आइपुग्दाखेरि इन्डियामा, इन्डिया भन्नु मिल्दैन, भारतवर्ष, त्यतिखेरको भारतवर्ष त्यो प्रायः जसो क्षेत्रमा के भयो, बुद्धको शिक्षा लोप भयो।
जहाँबाट एकदमै फैल्यो व्यापक, 11औं शताब्दीमा आइपुग्दाखेरि सबै के भयो? लोप हुन पुग्यो। किन पुग्यो? किन लोप हुन पुग्यो भन्दाखेरि त्यहाँको सबै मान्छेहरूको चाहिँ त्यहाँको प्राणीहरूको साझा पुण्य चाहिँ कमजोर भयो। साझा पुण्य कमजोर भयो। त्यो पुण्य कमजोर भएपछि के हुन्छ? बुद्ध शासन टिक्दैन। अनि यता हिमाली भेगमा नेपाल लगायतका, भुटान लगायतका, तिब्बत लगायतका हिमाली भेगमा त्यहाँको प्राणीहरूको साझा पुण्य बलियो भएको हुनाले उता लोप भए तापनि फेरि यता आएर फैलियो। फेरि यहाँको मान्छेहरूको प्राणीहरूको साझा पुण्य बलियो भएर बुद्ध शासन टिक्यो। अब अहिलेसम्म तपाईँ हाम्रो पुण्यले गर्दा हाम्रो समाजमा बुद्ध शासन टिकेको छ। अब हाम्रो पुण्य चाहिँ, साझा पुण्य चाहिँ जुन दिन घटिन्छ, लोप हुन्छ, त्यो दिन कमजोर हुन्छ, त्यो दिन के हुन्छ? बुद्ध शासन, बुद्ध शिक्षा हाम्रो ठाउँबाट पनि के भएर जान्छ? लोप भएर जान्छ। तर हाम्रोमा लोप भए तापनि अरू ठाउँमा फैलिन्छ फेरि। अहिले जस्तो तपाईँको युरोप, अमेरिका लगायतका ठाउँमा फैलिन क्रम सुरु भएको छ नि। त्यसैले 5000 वर्षसम्म यो धरतीमा बुद्धको शिक्षा शासन रहन्छ। बुद्ध शिक्षा शासन चाहिँ जहाँ जहाँ साझा पुण्य बलियो छ त्यहाँ त्यहाँ रहन्छ है। त त्यसैले गर्दा अहिलेसम्म हाम्रो साझा पुण्य बलियो छ मेरो विचारमा। त्यसैले गर्दा अब 8औं शताब्दीमा आएर गुरु रिम्पोछेले, महागुरु पद्मसम्भवले अब भविष्यको प्राणीहरूको पुण्य चाहिँ कमजोर हुँदै जानेछ। पुण्य कमजोर हुँदै गएपछि चाहिँ अनि बुद्ध शासन पनि बिग्रिँदै जानेछ। त्यहाँ शुद्ध सिद्ध परम्पराको के भन्छ अस्तित्व मेटिँदै जानेछ। त्यसैले त्यतिखेर त्यहाँनिर त्यो घ्युपा, त्यो परम्परा चाहिँ अशुद्ध परम्पराहरू व्यापक रूपमा फैलिनेछ। अनि त्यसले न आफ्नो न अरू कसैको पनि हित गर्ने छैन। र त्यस्तो हुन नदिनुको लागि मैले एउटा उपाय जुक्ति निकाल्ने छु भनेर महागुरु पद्मसम्भवले 8औं शताब्दीमा अनि जब उहाँ नेपाल हुँदै यही हाम्रो नुवाकोट हुँदै हाम्रो तामाङ गाउँहरू हुँदै गएको हो। र देम्मा च्यामाङ नाम गरेको गुरु रिम्पोछेको चेला 25वटा सिद्धि प्राप्त झेम्बाङ ङेर्ङा तीमध्येको एउटा हो देम्मा च्यामाङ, जो भुटानको चाहिँ अहिले एउटा अक्षर छ नि जोइक भन्ने, त्यसको डिजाइन गर्ने व्यक्ति हो देम्मा च्यामाङ। उहाँ नुवाकोटको हुनुहुन्छ। मलाई लाग्छ उहाँ तामाङ थियो हो, सायद मेरो अनुमान मात्रै है, फेरि मलाई आधार त छैन, तर हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि देम्मा च्यामाङ जोस गुरु रिम्पोछे यसरी नुवाकोट हुँदै केरुङ हुँदै अनि टिबेट जानुभएको हो। अनि टिबेट जानु भएर महागुरु पद्मसम्भवले के गर्नुभयो? भगवान बुद्धको सबै शिक्षाहरूलाई चाहिँ प्याकेज गर्नुभयो। प्याकेज, अहिले प्याकेजिङ गर्छ नि, त्यसलाई मजाले प्याकेजिङ गरेर अनि पाटो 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 बनाउनु भयो। त्यो खालको प्याकेजिङ गरेको उपदेशलाई के भन्छ? तेर्छो भन्छ, निधि उपदेश भनेर के भनिन्छ? तेर्छो। गुरु रिम्पोछेले 8औं शताब्दीमा त्यसरी त्यसलाई प्याकेजमा अनि गोप्य रूपमा राखिदिनु भयो। तेर, त्यसलाई तेर भन्छ, गोप्य रूपमा राखिएकोलाई। जस्तो अहिले तपाईँ हाम्रो के भन्छ यो इन्टरनेटमा हामीले के भन्छ यो डाटाहरू अपलोड गर्छौँ। त्यो अपलोड चाहिँ कहाँ गएर बस्छ? यो स्पेसमा है, स्पेसमा गएर बस्छ यो। तर हाम्रो आँखाले देख्छ? देख्दैन, अदृश्य भएर बस्छ त्यो। तर त्यसको पासवर्ड ट्याक्क मिलाएर चाहिँ फेरि डाउनलोड गर्यो भने डाउनलोड हुन्छ त्यो। त्यसरी तेर्छु भनेको, तेर भनेको त्यस्तो हो। महागुरु पद्मसम्भवले आजको आधुनिक युगको 21औं शताब्दीको यो इन्टरनेटको चाहिँ एउटा अपलोडिङ जुन सिस्टम छ, त्यो टेक्नोलोजी भनौँ न, त्यो प्राविधि चाहिँ महागुरु पद्मसम्भवले 8औं शताब्दीमा प्रयोगमा ल्याएर चाहिँ अनि गोप्य रूपमा त्यसरी तेरको रूपमा राख्ने प्रचलन ल्याउनु भयो। त्यसरी तेरमा राखेको उपदेशहरू समय समयमा स्वयं गुरु रिम्पोछे नै अनि एउटा महान गुरुको तीर्थन गुरु निधिपति गुरुको रूपमा चाहिँ आउनु भएर चाहिँ अनि प्रकाशमा ल्याउँछ, प्रचारमा ल्याउँछ। त्यो तेरमा राखिएको कुरालाई डाउनलोड गरेर फेरि प्रचार प्रसारमा ल्याएको शिक्षालाई के भन्छ? तेर्छु। अहिले हाम्रो गाउँठाउँमा कुन्छु चिन्दु, झाङतेर, मिनलिङ तोर्सेम लगायतका तेर्छोहरू छ नि, त्यो तमाम तेर्छोहरू सबै त्यसरी गुरु रिम्पोछेले अनि तेरको रूपमा राखेकोलाई चाहिँ पूर्ण डाउनलोड गरेर हाम्रो प्रचारमा ल्याएको हो। त्यसैले तेर्छो भनेको त्यस्तो हो। अब त्यो भएपछि के भयो, त्यो घिउपामा चाहिँ तपाईँको आँच आउने खतरा भएन, किनभने अब हजारौँ वर्षसम्मको घिउपा त धेरै लामो समयपछि बिचमा त अब भार्छे हुने भयो नि त। त्यो नहोस् भन्नुको लागि समय समयमा त्यो प्याकेजहरू चाहिँ फ्रेस फ्रेस ताजा ताजा निकाल्नुहुन्छ र हाम्रो हितमा चाहिँ त्यो प्रचारमा ल्याउनुहुन्छ। त्यो भएपछि के भयो, घिउपा चाहिँ परम्परा चाहिँ नजिक भयो, ताजा भयो। त्यो ताजा घिउपाबाट आएको परम्परा चाहिँ अनि एकदम शुद्ध हुन्छ, सिद्ध हुन्छ। त्यसैले हाम्रो अहिले कोन्छो चिन्डुको घिउपा, झाङतेरको घिउपा, मिन्ड्रोलिङको घिउपा लगायतका जति पनि तेर्छोहरूको घिउपा छ, परम्परा छ, त्यो सबै परम्पराहरू सबभन्दा पहिला आफ्नो अभ्यासमा ल्याउनुभन्दा अगाडि हामीले के गर्नुपर्छ, वाङ थाप्नुपर्ने हुन्छ नि। वाङ नथापिकन त्यसको न साधना गर्नु मिल्छ, न त्यसको अध्ययन गर्नु मिल्छ, त्यो साधनाको विधिबाट न कुनै कर्म गर्नु मिल्छ, मिल्दैन, त्यो मिल्दैन। त त्यसैले गर्दा त्यो वाङ पाएपछि चाहिँ ताजा घिउपा चाहिँ कनेक्ट भयो कि त्यहाँ ताजा परम्परा चाहिँ त्यहाँ के भयो, सुरु भयो। अनि त्यो ताजा घिउपा चाहिँ कायम रहन्छ अहिलेसम्म तपाईँ हामी माझ। अनि भगवान बुद्धका चाहिँ तमाम ती शिक्षाहरू तेर्छिएको रूपमा सुरक्षित संरक्षित रहनु चाहिँ पछाडि सबैभन्दा ठुलो भूमिका महागुरु पद्मसम्भवको छ। त्यसैले त्यो घिउपा चाहिँ यसरी चलिआएको तपाईँ हामी माझ आजसम्म। त्यसैले तपाईँ हामीले वाङ थापेर, लुङ थापेर, त्यसको ठिक थापेर अनि सही ढङ्गले विधिबद्ध रूपमा त्यसको अभ्यास गरेर प्रयोगमा ल्यायो भने त्यसले आफू पहिला सिद्धि प्राप्त हुन जान्छ र आफ्नो माध्यमबाट अरूको निम्ति गरेको त्यो विधिहरूले अरूलाई एकदमै अधिष्ठित बनाउँछ, त्यसले बेनिफिट गर्छ, फाइदा गर्छ, त्यस्तो हुन्छ। त त्यसैले शुद्ध सिद्ध परम्परामा आधारित छैन, आफ्नै कल्पनामा आधारित मन परी चाहिँ अनि छोगा गर्ने, तोर्मा बनाउने, अनि मन परी चाहिँ के भन्छ त्यो विधिहरू गर्ने गर्यो भनेदेखि चाहिँ त्यसले आफूलाई पनि राम्रो हुँदैन, आफ्नो पनि पुण्य घट्छ। अनि जसले आज विश्वास गरेर चाहिँ यो कुराहरू हामीलाई गर्नु लगाएको हुन्छ, उहाँहरूको प्रयास पनि के हो, खेरो जाने भयो। अनि उहाँहरूलाई तपाईँ हामीले धोका दिएसर हुने भयो कि। त्यसैले गर्दा त्यो हुन नदिनको लागि तपाईँ हामीले आफ्नो गाउँठाउँमा जुन जुन परम्परा जीवित छ त्यो जीवित परम्पराको चाहिँ सही ढङ्गले वाङ, लुङ र ठी थाप्ने र थापेर त्यसको साधना चाहिँ सही ढङ्गले गर्नुपर्ने हुन्छ। आफ्नो मनमानी चाहिँ ए मेरो बाउ बाजेले गरेको मैले वाङ थाप्नु पर्दैन, मेरो बाजेले यसको वाङ थापिसक्यो, त्यसैले उहाँले वाङ थापेको हुनाले मैले थाप्नु पर्दैन, उहाँको घिउपा जिन्सी गर्ने म हो भनेर हुँदैन। यो चाहिँ यो केएफसी भन्छ नि, यता आसपासमा त्यो चिकन केएफसी भन्ने खाने है, त्यो केएफसी भन्ने चाहिँ विश्वव्यापी रूपमा यति फेमस हो कि त्यो कोहीले पनि त्यो फेलै नहुने कि असफलै नहुने, जहाँ गए पनि उसले राम्रो व्यापार गर्ने। किन भन्दाखेरि रेसिपी भन्दो रहेछ नि, त्यसको एउटा मसला जस्तो के हुन्छ होला, अब त्यो दुनियाँको कोही कसैलाई थाहा हुँदैन, त्यो केएफसीवाला बाहेक अरू कसैलाई थाहा हुँदैन। अनि उनीहरूले त्यो गोप्य राख्छ, त्यो केएफसीको चाहिँ रेसिपीलाई गोप्य राखिदिएपछि जबसम्म त्यो अरूले पत्ता लगाउँदैन तबसम्म अरूले त्यो केएफसी बनाउन सक्दैन। अनि त्यो बनाउन नसकेपछि त विश्वव्यापी रूपमा उसले त त्यो व्यापार त कन्ट्रोल गर्ने भयो नि त, भएको त्यही हो। केएफसीमा त्यो एउटा रेसिपी हुन्छ जो गोप्य हो। त्यस्तै हाम्रो शुद्ध सिद्ध परम्पराको शुद्धता चाहिँ त्यो सिक्रेट गोप्य रेसिपी हो, त्यो मसला हो, बुझ्नुभयो नि त। हाम्रो त्यो मसला चाहिँ त्यो बाटोमा बेच्ने 5 को 10 20 को 20 भन्ने खालको मसला जस्तो भइदियो भनेदेखि चाहिँ हाम्रो शुद्ध सिद्ध परम्परा खेरो जान्छ। त्यसैले विनम्र अनुरोध छ गुरुजीहरू सबैजनालाई, यो शुद्ध सिद्ध परम्परालाई आफ्नो गाउँठाउँमा संरक्षण कसरी गर्ने, यसलाई कायम कसरी राख्ने र यो कुरालाई जगाउन र जगेर्ना गर्नको लागि तपाईँ हामी एकदम जिम्मेवार भएर, इमान्दार भएर, सच्चा भएर यसको लागि चाहिँ कसरी हामीले योगदान दिने भन्ने कुरामा हामी गम्भीर हुनुपर्छ। यति भन्दै समय अलिकति एक्स्ट्रा लिएको जस्तो लाग्यो। अब बाँकी समय हामीले क्वेसन एन्ड एन्सरलाई दिनुपर्ने हुन्छ। मैले खास यो छोकाको बारेमा पनि अलिकति समेटौँ जस्तो लाग्यो, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूको जिज्ञासामा सायद प्रश्नको रूपमा आयो भने म त्यो विषयलाई पनि मोटामोटी रूपमा समेट्नेछु। अनि यति भन्दै अब मेरो आफ्नो भनाइलाई यहीँ टुङ्गाउँछु र हामी प्रश्न उत्तरतिर जाउँ र अन्तमा हामी अर्को एउटा छोटो 3 मिनटको अनि ध्यान गरेर टुङ्ग्याउनेछु। धन्यवाद। थुसे।